नमस्ते साथीहरू, तपाईहरुलाई सन्तोष मुक्बाङ वानमा स्वागत छ। मैले चाहिँ आज तपाईहरुमाझ यो भात लिएको छु यति, अनि यो काँक्रा र खिरा र गाजर काटेको छ भने यहाँनिर एउटा खुर्सानी पनि लिएको छु। यहाँ अन्डा फ्राई गरेको छैन, यो माछा फ्राई पनि छ र यसमा चाहिँ मैले दाल लिएको छु, दाल पनि छ। र साथीहरू आज चाहिँ मैले मुक्बाङ गर्न गइरहेको छु र यहाँ थप खाना पनि राखेको छु। कस्तो लाग्छ जानकारी गराउनु होला। ल है त, अब सुरु गरौँ है त। यहाँ पानी पनि छ, यो पानीको चाहिँ यतापट्टि राख्नु। र साथीहरू मैले चाहिँ भातबाटै सुरु गर्नुभयो। यो कागजी माछाको पिस छ, यहाँ अन्डा फ्राई पनि छ। माछाको काँडा, यो चाहिँ आज जाडो जाडो छ है, ज्याकेट लगाएर खाँदैछ। माछाको हड्डी चाहिँ कागती। यो चाहिँ यहाँ अचार पनि छ कागतीको चाहिँ। यो हाम्रो अमृता गार्डनिङ मिक्स ब्लग दिदीले नेपालबाट काठमाडौँबाट दिनुभएको थियो, मैले लिएर आएको, खाँदैछु। सक्यो छैन। माछा काँडा त खतरा हुनु। अन्डा पनि छ। काँडा पऱ्यो।
कागती पनि छ, कागती चाहिँ यो थाल अलिक सानो भएछ, कोठे थाललेको भात चाहिँ थोरै जाँदो रहेछ। यस्तो हो भने त 5-6 चोटि थप्नुपर्छ होला, यति एक गाँसमै सकिने भात छ। यो अर्को खालको माछा पनि छ, यो चाहिँ सानो खालको कस्तो रहेछ, यो चाहिँ सानो खालको माछा हेर्नु है त, हो खतरा हुन्छ। वाह, टेस्टी हुँदो रहेछ यो पनि। माछा चाहिँ काँडै धेरै हुन्छ क्या।
ल साथीहरू, मैले चाहिँ माछा धेरै बनाएछु, यो माछा पनि खाइसकिनँ, यो सलाद पनि अलिकति उब्रियो, भात चाहिँ सक्यो, माछा चाहिँ खाइसकिनँ है, माछा त त्यो टन्नै छ। साथीहरू कस्तो लाग्छ होइन सन्तोष मुक्बाङको भिडियो जानकारी गराउनु होला। र तपाईँहरूलाई आज चाहिँ मैले माछा अनि अन्डा, दाल र भातको मुक्बाङ बनाएँ। कस्तो खालको मुक्बाङ चाहिन्छ कमेन्ट पनि गरिदिनु होला। Bye bye.